ल साथीहरू, आज चाहिँ हो कति कति हो आज 22 गते है, वैशाखको 22। भर्खर आएको राति राति, हिजो पनि गएर आएको, आज पनि फेरि बिहान बिहान माथि घर भन्दा नि आज चाहिँ दिदी घर जानुपर्ने छ, कामहरू छ। हामी पनि पढेको हो नि त, जेन्सा दिदी मात्रै होइन, म पनि यही स्कुलमा पढेको त हो नि। हाम्रो काम चाहिँ यही हो, अघि केही काम परेछ भनेर आएको नि, हाम्रो काम चाहिँ यही हो के।
फेरि गलाउ यस्तो किन पखाने त बा? कति ल्याउनु पर्छ हो बा?
परिहाल्छ नि।
बा त यहाँ यसो छ छैन। ल्याइसकेछ कि? भएर त बल्ल आनन्द भयो होला है। कस्तो भएर बसेको थियो त यो। खाना खाने
मटन बनाउँदैछु।
जेसनलाई गाजर लिनु भएन मम्मी? गाजर
हेलो एभ्रिवान, अनि आज चाहिँ भयो नेक्स्ट डे है। म चाहिँ हिजोकै भ्लग कन्टिन्यू गरिरहेको छु। आज चाहिँ हिजो चाहिँ हाम्रो त्यो मासुहरू काटकुट गरेको थियो नि, त्यो चाहिँ आज चाहिँ 23 गते चाहिँ जेसनको छेवर छ। जेसन भन्नाले हाम्रो दिदीको छोरा सानो छोरा है, देखिरहनुहुन्थ्यो नि भ्लगमा। अनि हामी चाहिँ त्यहीमा जानको लागि रेडी भएको यसरी। हाई भन, साबास। बुढो पनि काममा जानलाई रेडी भइसकेको छन् है, हामी पनि रेडी भइसक्यो। ल जाउँ, अब उहीँ गएर भेटौँ है। म चाहिँ अहिले 6 बजेर कति 20 मिनट गयो, अहिले जाँदैछु म चाहिँ काममा जानलाई रेडी भइसकेको अवस्था।
खै त आउनु भएन।
मामा चाहिँ यहाँ छ, कपाल काटिदिने मामा चाहिँ।
ल
त साथीहरू, म चाहिँ फाइनली दिदी घर आइपुगेँ। यो हो हाम्रो जेसन बाबु, आज चाहिँ यही बाबुको हो छेवर। अनि हाम्रो चाहिँ दिदीले बेलुनहरू टाँसेर डेकोरेसन गर्दै रहेछ है। अनि त्यसपछि हामी चाहिँ बाबुको कपाल काटिदिनको लागि गोठतिर जाँदैछौँ है।
भिडियो खिच्न लजाउँछ त्यो भएर
अगाडि आएर खिचेको। ए यहाँ पो रहेछ गोठ त।
गएको चाहिँ उता हो,
के खै बाँधिने मान्छे कता गयो?
यहाँ त खै खबर।
जेसन, जेसन है त हजुर भनेको यो ओइ कस्तो उस्तो भयो मुख बनायो यसले। अब कपाल काट्ने बेला आयो भने चाहिँ क्या हो? कपाल काट्ने हो सानो हो? अघि त चर्को चर्को स्वरले बोलेको थियो, हाल्दा चुपचाप बस्यो।
काहीँ ल्याउने रहेछ नि, काहीँ रहेछ सर त कोर्दै गर्ने।
कस्तो राम्रो देखेको भाइ बाबु त। जेसन वाउ, मामा आएर भयो भयो।
बाबा कपडा लगाइ
दिनु रे।
चामल उठाउनु पर्ने।
माली
चाची बा ल।
वा खै यता हेर जेसन।
जिजु यता हेर।
भुइँमा उठाए बाबुलाई उठा, तपाईँ उठाउनु।
ठुलो भयो गाना।
ल यता हेर सानो,
प्लास्टिक थियो त बरु। भाइ कस्तो राम्रो देखेको हेर्नु त।
सानो यता हेर त। अब एउटा टिका लाउनु पर्यो जेसनले है। है अहिले त नरहेर झन् कति राम्रो देख्यो, अघि पनि राम्रो देखेको थियो, अहिले झन् राम्रो देख्यो है।
तिनीहरू त अब गाईलाई दिनु न।
मामा बोकी बोकी गर्ने रे ल। हो त्यसो। ओइ टाउको टिनमा टिनमा टिनमा। ल बाई। ल हिँड उतासँग हिँड।
ल जङ्गली मान्छे।
खाने अरे के खान्छ र?
ल
आइज। के गरेको अरे पुसे है यो भनेको? के गरेको अरे त्यो भनेको? थाल के बाबुलाई देखाएर के गरेको अरे?
ए त्यो छाया हेर्ने हुन्छ र के हो?
ए
यसरी को
म भन न देख्यो। छाया हेरेको रे। के अरे सानो? आइसक्रिम के अरे अनि? अघि त आइसक्रिम वा भन्थ्यो त, ल भन त ल। ल खाऊ।
कुन लिनु?
कुनले पिक गर्ने हो सानोले?
अझै एकचोटि,
यो लिँदैन?
अझै फेरि अर्को।
यो नि, यो नि,
अझै एकचोटि।
यो त, यो त, यो नि, यो नि।
ना त्यही पाएपछि भइहाल्यो त्यसलाई।
कपी देखाउनु, कपी देखाउनु, कपी देखाउनु न, कपी
अनि
ड्राइभर हुन्छ होला।
देखाउनु न, कपी कपी। यहाँ तिमीलाई म बन्दुक ड्राइभरवालाले त पैसा कमाउँछ नि, थाहा छैन?
पुसै पङ्खा भएर हो क्या त्यो नबोलेको के के हो बिचरा पुसै बत्ती बाल्नलाई स्ट्रगल गर्दै हुनुहुन्छ।
बन्दुक रोजिनु हुन्छ नि।
त्यो चाहिँ पङ्खा मार्छ भाइ।
बन्दुक। जसो न आऊ ल, आऊ, आऊ।
अर्को नि टिप बाबु अझै।
त्यसो त कपी टिप, कक टिप, कक कक।
त्यो घराबडी हाततिर मुनलाई
ल
जान आऊ, जसो न आऊ, आऊ।
भएन कि चियो नि यति भाइ है जान।
सञ्जय,
जसलाई
होइन होइन
त्यो हटाउने पो।
सञ्जय मामा।
खै डालो ने जे गरे देऊ त्यो भित्र टाल्नु।
बाबु आऊ, यो भित्र आउन भनेकोलाई।
के लाउने
उही त बाई बाबु।
पहिला आफूले लगाएर अनि बाबुलाई यसो यसरी छर्दै एकचोटि अनि बल्ल टिका लगाएर त्यो अर्को निकाल
गयो गयो।
अनि ल टिका लगा।
गयो त।
टिका लगा।
मैले भिडियो बनाउँछु भनेको त्यो बाबु गयो कि बाहिर?
फर्स्टमा चाहिँ हाम्रो काटेको काटेर
बाल काटिसकेर माथि।
ल नमस्ते गर मामालाई, नमस्ते।
के गरेको होला र? ल मेरो नातिको 8 दशा 9 ग्रह शान्ति होस्।
आइज आइज चन्दा बस्या।
8 दशा 9 ग्रह शान्ति होस् मेरो बाबुको है। ल यो जगतका भुइँ भारा देवी देवता सबै प्रसन्न भइदेऊ, प्रसन्न भइदेऊ।
होइन, नक्कली कपाल त तपाईँलाई लाग्यो।
आकाशको 33 कोटी देवताहरू जगतको भुइँ भारा पनि सबै प्रसन्न भइदेऊ।
नक्कली भयो। म के राम्रो देखेँ।
लखडे आउने बुद्धि ज्ञान विवेक विचार बढोस्, सुख शान्ति होस्।
मान्ने बस, टिका लाउनु बस।
खै मान्बे?
बस छोरी, बाजेले टिका लगाइदिनुहुन्छ अरे के?
पढ्ने क्या
लौ त नि बुबु रे सानो।
एक
ठुलो छोरी भन्नु न।
अँ
लाउरे होइन, लाउरे पर्छ।
क्षमा त
धेरै आशीर्वाद सानोलाई ठुलो हुने है। मार्ने नमस्ते गर्नु आन्टीलाई, नमस्ते
बल्ल मानेको हेर त यस्तो।
ए बाबु।
कति आनन्द छ है, टिका लायो, पैसा थाप्यो, खायो, बस्यो।
यहाँ नै हेर्दैन, यसको त पङ्खा लाउने, खाने, मोबाइल हेर्ने।
क्षमा त
हो त को त रानी त।
अबे समातेको होइन, फुपूले दिएको त समातेको।
कुन चाहिँ? कसको छोरा? यो?
के रे बजाइ? अघि अन गरेर दियो झन् भिडियो बनाएर, मेरो त भिडियो नै नआइरहेको के।
फेरि निकालेर फेरि
गोला खानु पाएन पो त।
बाजेलाई नमस्ते गर।
हेर्नु न त्यहाँ बल्ल टिका लाउनु नमानेर।
टिको लाउनु नि माने छैन,
घाम भएर नि होला कि फुपू, झन् थ्यामथ्याम कपडा पनि बत्ती मर्छ र।
पङ्खा लाउनलाई। अब त दिन जुटाएको र मरे नि के भयो र
कसो सिधा बस्यो हेर्न।
हो नि त के
हाम्रो हिसाब।
म त खेलाउँछ भनेर के
नारायण नारायण के पो
बाफै कसरी समातेको नि त्यसले हेर्न।
नचलाउन यहाँ।
जिउँदैलाई
ल त्यति भाग्य मानिन्छ। ऊ अहिले बुटमा जाने है, बुटमा।
टिकी लाएर
मैले त मजाले थाप्ने।
हेलो एरी यस्तो हाई भन्नु न, आन्टी हाई गर्नु ल। ल एरी पनि हाई गर्छ अरे, छिटो हात हल्लाइदिए छोरी।
आमा एउटै एउटै डिजाइनको छ त।
नातिनी बजे ट्विन भएर आएको रे।
पुरा चाहिँ मलाई जबरजस्ती लागेको।
ए खुद्रा पैसा तर्ने छ भित्र, केराटी भाटामा, केराटी भाटामा छ के। आज नातिको कान्छा नातिको छेवर कस्तो महसुस हुँदैछ त तपाईँलाई?
खुसी हुन्छु,
खुसी हुन्छु ठुलो आमा।
खुसी हुन्।
ए फुपू पैसा समाते छोरा, अलि यता आइज नि छोरी। आए अँ के हो के साँच्चै। अँ यहाँ लाइभ छ
तिमी बोल्न त ल मलाई हेर यता,
उता बजेला होला।
यता हेर मलाई अझै यसले त खोला पो हेर्ने लाग्यो उता। ल ल पैसा, ल पैसा नलिने लौ त नि, यहाँ राख्दैछु।
कहाँ गयो अन्त? खै आइज ले जाऊ।
नमस्कार त गर। ए हेर त नमस्कार।
छ बाबु, बाबुलाई आशीष छ। हेर त, होइन लाउने टिका
जाम
बच्चा त निभिँदैन।
मानेन, हेर त।
हामी निस्के पो यहाँ ठाउँमा नखुवाउनु सानो।
ल ल ल, मान्दैन पो।
आइज बाबु आइज। ल ल, सरस्वती विद्यालय पास गरौँ, सधैँभरि सुख शान्ति भओस्। पत्तिन त्यहाँ त पुर्याउने दे. ल ल ल, नमस्ते। ल पैसा त समात, पैसा समात न छिटो। यहाँ अर्को
कपाल त सिङ्गै छ र आशीर्वाद त बाजेले थुप्रै दिन्छ।
माथि चढ, माथि।
त्यत्रो खान्छ र रियाले? त्यत्रो।
बिचरा हुन्छ नि।
लाई चाची चाची।
कतिलाई टिका लाग्यो हेर त, बजाइले हेर त कस्तो राम्रो।
मामुलाई टिका लगाइदिएको बजेले।
के मामु
ज्ञानी भएको भए सानो त मानेको।
चिनेको मान्छे मात्रै होला रे नि।
ल म त बजेले त हात पनि नटिकाउनु पऱ्यो है।
कति राम्रो देखेको।
नाना
बजेले नाना।
मलाई लिनु ल आएको छु, मैले लिएर आएको छु।
च्यान्टे आइज रगत त्यहाँ रुई त मैले तँलाई भोलि साइकल दिन्न फेरि माथि त्यहाँ रुई भयो भने तँलाई साइकलै दिन्न मैले भोलि।
यहाँ सेलरोटी छ है, यो चाहिँ खानेकुरा है सबै। यो के हो? यो सादा पुलाउ। अनि त्यसपछि यो चाहिँ चना राजमा ए पनिर तरकारीको तरकारी रहेछ है यो चाहिँ। अनि त्यसपछि यहाँमा अचार, यहाँमा नि माइजू। यो चाहिँ काउली र आलुको तरकारी। यो बाहिर तरकारीहरू पाक्दैछ यहाँमा, कोही खाँदै हुनुहुन्छ? ऊ त्यता मासुहरू चाहिँ यता हो। म त एकचोटि माथि जानु पर्यो। माथि हेरौँ यहाँ को को हुनुहुन्छ। नारायण भेना, भेना भन्छ झन्, कस्तो झन् नारायण भन्दा नि नगरिकन बस्ने होला। ए मामा हुनुहुन्छ। तैँले टिका लगाइदिस् भान्जालाई?
ओए क्यामेराम्यान नभए वेटर भए जा राखेर आइज।
अह, हाम्रो खाना खान लागेको। यहाँ हाम्रो भेना, भेना हेलो भन्नु न एकचोटि, भन्नु न कस्तो होला? राम्रो त हुनुहुन्छ नि, त्यहाँ भन्दा नि कति राम्रो हुने। यो पानी आएकोमा पानी आयो मानवी, पानी आयो ल आऊ सानो। हजुर अँ ल आऊ आऊ छिटो आऊ छिटो आऊ, आँसु हुन्छ छिटो आऊ। अहिले झन् हुन्न अन्त त अहिले। यहाँ मासु नपुगेर यहाँ फेरि मासु बनाउँदैछ नि यहाँ, के भन्छ अरे देवर भाउजू मान्छे।
अहिले त छरेको काटिराख पऱ्यो।
हालेको
ऊ त आमापट्टि फर्केर नाच्यो।
ऊ हो नि अर्को नानी।
कम्मर नि हल्लाइदेऊ। उता आमालाई हेरेर नाच न।
गीत पनि गाए नि हुन्थ्यो नि, गीत पनि
गीत नाचेछ कि
दादा दिनुहोस् भन नि त। दादा
अनि जाँदै गएन गएन रे, यहीँ ल्याइदिएको ल न।
भर्खर जाम जाम
यो नानीले के खान्छ त?
चिसो
परे
पछाडि आयो नि यस्तै र तल बसी खानु पाइन्छ कि माथि जानु पर्न।
समातेको होइन, त्यसले दिएको त।
बुवा तेरो दाइले दिएको चाहिँ समात्ने हो। ल अमृत उतै बस ल। ल तँलाई परे म ल्याइदिन्छु।
सानोले नि खाने हो।
सारा गटमा मन पर्ने तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हट्टे गरेर के गर्ने। ओइ पिपल ढुके कान्छा ए कान्छी मैले हट्टे गरे।
अहिले त नहाँसिकन बोल। सिद्धो 8 बाजे पङ्खामा हाल्छ।
काटिदिए के हो? ल ल ल ल ल
आरसी आउन।
हुन ढोका आइहाल्छ, हात आइहाल्छ। अझै मेरो जुत्ता रे।
म एकछिन खेल्छु नि।
हो
तेरो होइन, कसको जुत्ता लाछ?
लौ कार्यक्रम पनि भ्याइयो,
के भ्याइयो?
कार्यक्रम पनि भ्याइयो भनेको के, पानी परेर दिउँसो, अहिले त जाडो भयो, त्यही भएर म यसरी बसेको।
यसमा
के
चिसोमा पनि दही खानु लाखा त्यो चाहिँ
लुकी छिपी लुकी जानु होला हिजो जस्तै प्र्याङ।
अँ अँ
उही यसलाई कहिले होला, मैले कोक हालिदिएको हो कि कहाँ हाल्यो यिनीहरूले?
यति बेला भयो, अहिले त सबै गइसक्नु भयो घरतिर।
कहाँ हाल्यो नि? खाइसक्यो हो?
अनि साथीहरू मसँग भएको क्लिप्सहरू चाहिँ मैले सबै यहाँमा राखिदिएको छु। सबैजनाले टिका लगाइदिनु भएको थोरै थोरै क्लिप्सहरू है, जो जसले टिका लगाइदिनु भएको मैले देखेँ नि, मैले भेटेँ नि, उहाँहरूको चाहिँ मैले भिडियो खिचिदिएको छु। अब कतिजनाले चाहिँ अब बाबु निदाको बेलामा पर्नुभएको कारणले गर्दाखेरि टिका लाउन पनि पाउनु भएन है। अनि कतिजनाले चाहिँ टिका लगाइदिनु भएको चाहिँ मैले भिडियो खिच्न सकिनँ होला, किनभने म नभएको बेलामा पनि आएर टिका लगाइदिनु भएको थियो होला है। धेरैको चाहिँ छुटेछ जस्तो लागिरहेछ मलाई है। अब मसँग क्लिप चाहिँ छैन, अनि त्यसपछि मैले राखिदिने त कुरा भएन है। अब कतिखेर चाहिँ म चाहिँ बाहिर गएको बेलामा पनि आउनुभयो होला, अनि म खाना खानु गएको बेलामा पनि आएर नि लगाइदिनु भएको थियो होला, जुनको चाहिँ क्लिप्स मसँग छैन है। अनि माथि चाहिँ नाचगान पनि भएको थियो कि म चाहिँ टिका लाउने ठाउँमा भिडियो खिच्नलाई भनेर बसेको थिएँ, अनि त्यही भएर मैले चाहिँ नाचगान गरेको क्लिप्सहरू चाहिँ राख्न सकिनँ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु है। तपाईँहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। साथीहरू यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि सी you, bye bye.